प्रति शुभमुर्हुत हुन गइरहेको छ। हामीलाई थाहै छ, कुनै पनि कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्नको लागि सर्वप्रथम सभापतिको आवश्यकता पर्ने हुँदाखेरि यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि गीतकार तथा गायक तथा यही फिल्मका पटकथा संवाद सङ्गीतकार अमृत लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म उहाँसँग कार्यक्रम अगाडि बढाउन अनुमति माग्दछु। धन्यवाद, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी विशेष अतिथिको रूपमा सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य विनोद बज्राचार्यज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममै कलाकार सङ्घका सचिव चेत बहादुर राजाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि लोकप्रिय नायक रविन्द्र खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि वरिष्ठ कलाकार रमेश केसी मटारेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि लगनखेल समाजका अध्यक्ष विनोद प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपाल नेवा प्रदेश सदस्य पूर्ण राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा डाइरेक्टर राज बस्नेतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपाल नेवा प्रदेश विभागीय सदस्य सोनी लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउने क्रममा कलाकार तथा निर्देशक प्रदीप सिंह थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा तामाङ कलाकार तथा निर्देशक विनय लोप्चनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गराउने म्युजिक भिडियो निर्माता राजकुमार महर्जनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र आवश्यकता परेमा फेरि हामी आसन ग्रहण गराउने नै छौँ। त्योभन्दा अगाडि हाम्रा मञ्चमा आसीन सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि बहिनी अर्चना घिमिरे र सरू विशी बहिनीलाई म अनुरोध गर्दछु।
डायलग छैन मेरो सानो।
यसपछि हामी मन्तव्यको क्रममा प्रवेश गर्नेछौँ र यो जुन तामाङ नेपाली तामाङ भाषामा यो चलचित्र बन्न लागिरहेको छ, यो क़ृप् भन्ने चलचित्र बन्न लागेको छ र यसको विषयवस्तु प्रस्तुत गरिदिनु हुनका लागि डिवी लोप्चनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उत्कर्षज्यूलाई। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सभापति, अतिथि प्रमुख मेरो दाजुहरूलाई यहाँ देख्न पाउँदा मलाई एकदम हर्ष र खुसीले मेरो आँसु सुद्धा आएको छ, किनभने म सानो कलाकार भए पनि मेरो माझमा यत्रो ठुलो ठुलो दाजुहरू, गुरुहरू सब आउनु भएर मलाई यस कार्यक्रमलाई रमाइलो अथवा राम्रो सभ्य र भव्य बनाउनु भएकोमा मलाई धेरै खुसी छु। र हाम्रो प्रमुख अतिथि सानो ताम्राकार चेतबहादुर राजा, यहाँ धेरै अतिथिहरूको नाम त म लिन सक्दिनँ, हाम्रो वरिष्ठ नायक रविन्द्र खड्काज्यू, सबैको माझमा अहिले मैले सानो काम गर्न खोजेको थिएँ, त्यो पनि नेपाली भाषामा नभएर तामाङ भाषामा। तामाङ भाषाको क़ृप् भनेको चाहिँ एउटा यस्तो शब्द हो जुन तिमालको तामाङले बाहेक अरू जहाँसुकै ठाउँको तामाङले पनि बुझ्नलाई एकदम कठिन छ। त्यो क़ृप् भनेको फेरि धेरै किसिमको क़ृप् हुन्छ। घामको छायालाई पनि क़ृप् भनिन्छ र शीतलमा हाम्रो मान्छेको छायालाई पनि क़ृप् भनिन्छ। तर हाम्रो यो फिल्मको क़ृप् चाहिँ जुन मेरो छाया छ हो त्यही क़ृप् हो। क़ृप् भनेको छाया नेपाली भाषामा। यो मेरो एउटा इच्छा पनि थियो, पहिल्यैदेखि एउटा तामाङ फिल्म गर्छु भनेर मैले गुरुहरूसँग, मेरो गुरुवर्गहरू हुनुहुन्छ धेरैजना, गुरुहरूसँग नि सल्लाह पनि गरेको थिएँ, तर मेरो इच्छा कहिले पुरा भएन र आज आएर मेरो मनको इच्छा पुरा भएको त छैन, हुन चाहिँ लागेको छ। त्यसैले म धेरै खुसी छु। आदरणीय मेरो दाजुहरूले आफ्नो अमूल्य समय दिएर दिदी भाइ भने भाइ भनेर सम्झेर आइदिनु भयो, त्यसको लागि म मुरी मुरी धेरै धेरै धन्यवाद। हाम्रो पत्रकार साथीहरू सबैलाई धन्यवाद। तर क़ृप् चाहिँ यो फिल्मको टाइटल क़ृप् नै किन भन्दा क़ृप् चाहिँ जुन लभ स्टोरी फिल्म हो, यो क़ृप् लभ स्टोरी फिल्ममा चाहिँ जब मान्छेलाई छायाले त कहिले पनि साथ छोड्दैन भन्छन्, तर ओझेल परेको ठाउँमा छायाले पनि हामीलाई साथ छोड्दो रहेछ, तर मायाले चाहिँ मरे पनि उसले साथ नछोड्ने खालको स्टोरी बनाएको छु। स्टोरीमा मनोज लामा र मेरो भेना अमृत लामा हुनुहुन्छ। पटकथा संवाद कथा मनोज लामा मेरै दाइ। अनि त्यही भएर एउटा सानो काम आँटेको छु, तर सुरुमा मलाई धेरै खुसी पनि भयो, मेरो मायाहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। म धेरै बोल्न चाहन्न किनभने अमूल्य समय अब 9 बजेको कार्यक्रमलाई अहिले लगभग 12 बज्न लागिसक्यो। धन्यवाद।
धन्यवाद डिवी लोप्चनज्यू। उहाँले साँच्चै नै जुन क़ृप् तामाङ चलचित्र कथानक चलचित्र तामाङ कथानक चलचित्र क्रिपको बारेमा उहाँले तपाईँहरूलाई जानकारी गराएर गइसक्नु भएको छ। यसै क्रममा आफ्नो।
मन्तव्य राखिदिनु हुनका लागि वरिष्ठ तथा लोकप्रिय नायक रविन्द्र खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धेरै धेरै। अहिले समय धेरै गइसकेको छ, म धेरै कुरा भन्न पनि सक्दिनँ। यो चलचित्रको क्लिप छायाका टिमका निर्देशक र जो यसको चाहिँ अब मेन अब प्रमुख उहाँकै हातमा हुन्छ सबै कुरा, र सम्पूर्ण टिमलाई यो चलचित्र आज बटुक भैरवमा मुहुर्त भएको चलचित्र बृहत रूपमा सफलताको शुभकामनाको लागि सम्पूर्ण टिमलाई राम्रो गर्नुहोस्, शुभकामना भन्न म चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू र अन्य मञ्चासीन व्यक्तित्वहरू र on the floor off the फ्लोरमा बस्नुभएका सम्पूर्ण साथीहरूमा चलचित्र कलाकार सङ्घको तर्फबाट र म चेतबहादुर सिंहको तर्फबाट सबैमा नमस्कार। यहाँ धेरै अब भाषण गर्ने र बोल्ने केही त्यस्तो जरुरी देख्दैन मैले। माता कृष्णमाया स्मृति फिल्म क्रिप डिवी लोप्चनको क्रिप टिमलाई निर्देशक, निर्माता, पटकथा, कथा, छायाङ्कन का सम्पूर्ण टिमहरूलाई एकदमै राम्रो बनोस्, सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उहाँलाई पनि। र यो जुन तामाङ चलचित्र, तामाङ कथानक चलचित्र क्लिपमा एकचोटि यो टिममा कलाकार मिम तामाङज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलाकार मिम तामाङ। र आजको यो जुन क्लिप तामाङ कथानक चलचित्र क्लिपको शुभारम्भ हुन गइरहेको छ र क्यामेरा पूजा गरिदिनु हुनका लागि वरिष्ठ कलाकार र
क्ल्याप छैन होला, क्ल्याप छैन होला। Artist ready, action.
झुक्पा गदे ताम्बा छेप्पा गदे सेन्दाम लाबा खाइमा खाइमा मायालाई दाम लाबे।
कट।
माया
हामी सबैजना अतिथिज्यूहरू आफ्नै यथा स्थानमा सबैजना बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सागर भाइ उता फर्कनु, उता सागर भाइ उता फर्कनु, उता आऊ ग्रुप ल बस्नु, ल आऊ आऊ।
ल ल ल ल
ए प्रदीप अगाडि आऊ न।
म यहाँ छु त दाइ, के भन्नु?
त्यही भएर
चिप्लिरहनु रहेछ
कोही तल माथि गएर
दाइले छेक्न त भएन नि त। टाढाबाट खिचौँ, टाढाबाट।
सागर सरको दिन ल पकेटमा हाल्न अहिले।
सूर्यजी
फेसबुकमा आइहाल्छ, हालिहाल्छ नि।
पारिहाल्छ टाढाबाट खिच्नु ल।
त्यो रमेशजी सेवा के भयो?
ठिक होला,
तामाङ भाषामा धन्यवाद भन्नुभयो के बुझिसे
बुझेछ।
राम्रो सेल्फी गयो उहाँको। ल कस्तो राम्रो,
क्यामेरामा हाल्नु
ठिक होला,
कस्तो राम्रो सेल्फी।
ल भयो होइन, ल धन्यवाद।
ल thank you, thank you.
ल अब घर जानु बाबुजी ढिला नगर, त्यो जस्तै थियो, ढिला गर्नु भएन नि त।
अतिथिज्यूहरूलाई फेरि लगभग अब हामी कार्यक्रमका
फटाफट ढिला गर्ने आउँदैछ।
अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो कार्यक्रम समापन गर्नु अगाडि एकछिन अतिथिज्यूहरू आफ्नै यथा स्थानमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
डल्लो पार्दै, डल्लो पार्दै।
अतिथिज्यूहरूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म फेरि अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र चियापानको पनि व्यवस्था छ, चियापानको पनि व्यवस्था छ। तपाईँहरू जति पनि हतार भए पनि चियापान गरेर मात्रै गइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँबाट यसबाट खिच्दियो त एउटा। अब यस्तो
र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र यसै क्रममा यहाँहरू आइदिनु भयो। यो कार्यक्रम यो जुन क्लिप तामाङ कथानक चलचित्र क्लिप सफल होस्, शुभ रहोस्, सबै भव्य होस् भन्ने शुभकामना दिँदै यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापति अमृत लामाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक साजन घतनी यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद। अमृत लामाज्यू। र चिया छ, चिया खाएर मात्रै गइदिनु हुन पनि म हार्दिक अनुरोध।
हार्दिक नमस्कार टक्राउन चाहन्छु र अन्त्यमा भए पनि यस क्लिप कथा।